नमस्कार दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, काली गण्डकी पदयात्रा किन हुन लागिरहेको छ भन्ने विषयमा हामीसँग यसै काली गण्डकी पदयात्रा 2082 का संयोजक हुनुहुन्छ हामीसँग यतिखेर उपप्राध्यापक फणीन्द्र प्रसाद पौडेल। उहाँ महेन्द्र संस्कृत नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक हुनुहुन्छ भने महेश संस्कृत गुरुकुल देवघाटका आचार्य पनि हुनुहुन्छ। आज हामी उहाँसँग यो पदयात्रा र नेपालका विभिन्न धर्म, दर्शन र संस्कृतिको बारेमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
राम्रो छ हजुर।
यहाँहरूले काली गण्डकी पदयात्रा 2082 सुरु गर्न लाग्नु भएको रहेछ, यसैबाट चर्चा गरौँ।
नेपाल सनातनदेखि विभिन्न खाले संस्कार, संस्कृति र सभ्यताहरू विकसित भएर प्रचलनमा आएको एउटा समृद्ध सभ्यताले समृद्ध भएको अनादि मुलुक हो। यसमा रहेका विभिन्न खाले सभ्यताहरूमध्येको एउटा महत्त्वपूर्ण सभ्यता भनेको काली गण्डकी सभ्यता हो। जस्तो उदाहरणका निम्ति बागमती सभ्यता बहुचर्चित छ भने त्यसै गरी अर्को सभ्यता भनेको काली गण्डकी सभ्यता हो। त्यो काली गण्डकी सभ्यता जुन छ र त्यसको मूल मर्म भनेको मेरुदण्ड भनेको काली गण्डकी हुन्। काली गण्डकी जो दामोदर हिमालदेखि उत्पन्न भएर यो पश्चिमाञ्चलको विशेष गरी यो मध्य भागलाई प्रसरण गर्दै सिञ्चन गर्दै तराईसम्म पुग्ने नदी हुन्। यी केवल एउटा पानी बग्ने अन्य अन्य खोला नाला जस्तो एउटा जल बग्ने त्यो खोला या नदी मात्रै नभएर यो समग्र एउटा सभ्यता, संस्कृति र अध्यात्मका ऊर्जाहरूलाई बगाउँदै प्रसरण गर्दै बग्ने एउटा सांस्कृतिक नदी भएको हुनाले पहिलो आजभन्दा अगाडिका पुस्ताहरूले चाहिँ गण्डकीलाई बुझ्ने र पुज्ने दुइटै, गण्डकीलाई बुझेर त्यसलाई जीवनमा कसरी गण्डकीलाई आफूले अनुभव गर्न सकिन्छ भन्ने कुरामा गर्दै आउनुभएको थियो। तर अहिलेको नयाँ पुस्ताले चाहिँ के भन्न थालेको छ भने एउटा अलिक भिन्न परिवेश सिर्जना भएको छ। आज नदीलाई खोला भन्ने र जललाई पानी भन्ने हाम्रो पुस्ता अथवा हाम्रा भाइहरूको पुस्ता चाहिँ नदीलाई खोला र पानी जललाई पानी भन्ने सन्दर्भ विकसित हुन खोजिरहेको छ। यो चाहिँ फरक कुरा हो। यो कुरालाई अलिकति जनजागरणमा पनि प्रसारण गरौँ र मुख्यतः हिमालयदेखि तराईसम्म प्रवाहित भएकी ती पवित्र संसारभर छरिएका सनातनीहरूको आस्थाको केन्द्र देवनदी काली गण्डकी र ती काली गण्डकीको ऊर्जामय प्रसरण क्षेत्रमा रहेका दिव्य सिद्ध तीर्थहरूको दर्शन गरौँ र त्यसको महत्त्व प्रचार प्रसार गरौँ भन्ने सन्दर्भमा नेपालमा रहनुभएका सिद्ध प्राचीन पीठहरूका प्रमुख सन्तहरू, जस्तो उदाहरणका निम्ति देवघाटमा रहनुभएका आश्रमका श्रद्धेय गुरुजनहरू र त्यसमा महेश संन्यास आश्रम, महेश शमसी गुरुकुल देवघाट धामका परमपूज्य सन्त स्वामी रमणानन्दगिरी महाराजको एउटा शुभ सङ्कल्प र आह्वानमा समग्र सन्तहरूको समष्टि सहभागिता र आशीर्वादमा यो काली गण्डकीको महत्त्व प्रसारण गर्नका निम्ति आयोजना भएको एउटा आध्यात्मिक ऊर्जामय यात्राको नाम हो काली गण्डकी पदयात्रा 2082।
निश्चित रूपमा एकदम रमाइलो खालको पदयात्रा रहेछ होइन?
हजुर,
काली गण्डकी सभ्यताको पनि एउटा यसले परिचय गराउने यो काली गण्डकी पदयात्रा यतिखेर किन आवश्यक पर्यो?
एकदम हो, एकदमै राम्रो यहाँहरूको जिज्ञासा। अहिले हामीले नदी जल सभ्यतालाई, जलाधारहरूलाई संरक्षण गर्नका निम्ति हामीले अहिले राज्यले पनि नीतिगत रूपमा लागि परेको, त्यसमा चाहिँ लगानीहरू गरिरहेको र अन्तर्राष्ट्रिय स्तरमा पनि जल, जङ्गल र जीवनको तालमेलका निम्ति ठुला ठुला अनुसन्धानहरू, अध्ययनहरू भइरहेको र अन्तर्राष्ट्रिय विश्व स्तरमा नै, वैश्विक स्तरमा नै जल सम्पदा र यो प्राकृतिक सम्पदाहरूको संरक्षणमा चाहिँ जनचासो बढिरहेको सन्दर्भमा हामी त प्रकृतिको वरदानले सम्पन्न भएका, हामी जलाधारले सम्पन्न भएका मुलुकका नागरिकहरू हौँ। तर हामीले पनि आज बेलैमा सचेत भएर हाम्रा जलाधारहरूलाई संरक्षण गर्न सकेनौँ भने हाम्रा प्राचीन पुर्खाहरूले दिएको द्यौः शान्ति, अन्तरिक्ष शान्ति, ओषधयः शान्ति, वनस्पतयः शान्ति, आपः शान्ति भनेर जुन वेदले चिन्तन दिएको छ, तिमीले जङ्गल बचाऊ, जलाधार बचाऊ, औषधिहरू बचाऊ भनेर जुन हामीलाई हाम्रा पुर्खाहरूले ज्ञान दिँदै आउनुभएको छ, हामीलाई शिक्षा दिँदै आउनुभएको छ, त्यो बारेमा हामीले सचेत गराएनौँ भने अब विश्व बाष्पीकरण र विश्वमा चल्दै गरेको तापमान र पर्यावरण संरक्षण गर्नुपर्ने जुन विश्व वैश्विक चिन्तन छ, त्यो चिन्तनमा हामी पछि पर्छौँ। हामी जलाधारमा सम्पन्न छौँ, हामी वन जङ्गलमा सम्पन्न छौँ, तर अबको नयाँ पुस्ताले के हो जलाधार, के हो हाम्रो संस्कृति, सभ्यता र हाम्रा पूर्वजहरूले जल र जङ्गल जोगाउनका लागि अपनाएका पद्धतिहरू के हुन् भन्ने कुरामा हामीले नयाँ पुस्तालाई बुझाउन सकेनौँ भने हामीसँग जलाधारको सम्पन्नता र जङ्गलको सम्पन्नता भए पनि हामी विश्वमा गरिब बन्न पुग्छौँ र हामीलाई बायस गरेर हामीभन्दा सीमित र साधन स्रोत भएका राष्ट्रहरूले, चिन्तकहरूले जल र जमिनको मुद्दालाई अग्रसारी गरेर उहाँहरू अग्रसारी हुने सम्भावना देखिन सक्छ। यो परिस्थितिलाई हामीले आकलन गरेर काली गण्डकीको समग्र सभ्यतालाई विश्वव्यापी रूपमा उजागर गर्नुपर्छ र नेपालको अर्थतन्त्रलाई पनि टेवा पुग्ने गरी धार्मिक पर्यटनको अथाह सम्भावनालाई उजागर गरेर नेपालको धार्मिक, सांस्कृतिक र पर्यटन लगायत अर्थतन्त्रलाई नै टेवा पुग्ने गरी विभिन्न आयामहरू विस्तार गर्न सकिन्छ भन्ने सन्दर्भले हामीले यसलाई सन्तहरूको आह्वानमा यो काली गण्डकी पदयात्राको आवश्यकता महसुस गरेर आयोजना गरेका हौँ।
निश्चित रूपमा जस्तो अब हाम्रो छिमेकी मुलुक भारतले पनि जस्तो यो धार्मिक स्थलहरू होइन, हिन्दू पीठहरूलाई निकै एउटा चर्चामा ल्याएर होइन, अब त्यो भन बनारस, काशी लगायतको, गया लगायतको ठाउँमा यसपालि अब स्नान नै गर्न ठुलो आयोजना भयो होइन त, महाकुम्भ।
कुम्भको आयोजना भयो, हजुर हजुर, महाकुम्भको आयोजना भयो,
त्यहाँ होइन विश्वभरका विभिन्न खालका एउटा धार्मिक पर्यटकहरू, आस्थावानहरू आएको हामीले देख्यौँ। यहाँले पनि भन्नुभयो नेपाल चाहिँ एकदम धार्मिक पर्यटन प्रवर्धन, सांस्कृतिक पर्यटन र पर्यावरणको एउटा महत्त्वपूर्ण एउटा ठाउँ हो, केन्द्र नै हो।
केन्द्र नै हो।
त्यसकारण पनि यो काली गण्डकी पदयात्रा महत्त्वपूर्ण छ भन्नुभयो। काली गण्डकीको किनारमा कुन कुन तीर्थहरू छन्, तपाईँहरू कसरी जाँदै हुनुहुन्छ, त्यो पनि अलिकति दर्शक महानुभावहरूलाई बताउनुहोस् न।
अच्छा हस्, यो एउटा सबैभन्दा पहिला म थोरै निवेदन गरौँ। कस्तो छ भने यो हाम्रो हिमाली बेल्टमा, यो हिमवत खण्डका प्रदेशमा रहने मुलुकहरूले आफ्नो भौगोलिक वास्तविकता के हो भन्ने कुरा बुझ्नुपर्ने पहिलो जरुरी छ। धेरै लामो हुन्छ, त्यतातिर नजाउँ। पछिल्लो संस्करण हेऱ्यो भने हाम्रो छिमेकी राष्ट्र भारत, जो सनातन संस्कृतिको म केन्द्र हुँ भन्न ऊ इच्छाइरहेको छ, उसले प्रयत्न गरिरहेको छ। उसले पछिल्लो संस्करण हामीले जगजाहेर प्रश्न कुरा के हेऱ्यौँ भने नदीका गङ्गा र यमुनाका तटमा प्रयागराजमा उहाँहरूले भारतले के गर्यो भने महाकुम्भको आयोजना गर्ने जुन परम्परा छ त्यसलाई आयोजना गर्यो र डाटा उहाँ प्रसारण भएका सार्वजनिक भएका डाटालाई हेर्ने हो भने विश्वका 65 करोड मानिसहरूलाई नदीका तटमा उतारिदियो। हामीले के सिक्नुपर्छ त्यसबाट भने भारतले त्यसबाट गरेको आर्थिक समृद्धि, भारतीय संस्कार र सभ्यताको विश्वव्यापी प्रसार र भारतीय जनतामा जोडिएको जुन एकात्मा एकै ठाउँमा जम्मा हुने र एउटै अभियानमा त्यत्रो विश्वको सबैभन्दा ठुलो मेला त्यस्तो आयोजना गरिरहेको हाम्रो छिमेकमा 150-200 किलोमिटर उता छ भने हामीले पनि के गर्नु पर्यो भने त्यसबाट केही त सिक्नु पर्यो नि। हामीसँग पनि प्राचीन ऐतिहासिक देवस्थलहरू छन्, ऋषिहरूका तपस्थलीहरू छन् र संसारभर छरिएका सनातनीहरूले आस्था गर्ने एकमात्र साधन स्रोत नदी सम्पदाहरू हामीसँग छन्। कालीगण्डकी संसारभर छरिएका सनातनीहरूको आस्थाको केन्द्र र संसारभर बनेका हिन्दू सनातनीहरूले व्यक्तिगत रूपमा, सामूहिक रूपमा, चोकमा, सार्वजनिक ठाउँमा बनाउने मठ मन्दिरमा राख्ने प्रत्यक्ष देवता जन्माउने नदी हुन्। यदि कालीगण्डकीको प्रत्यक्ष जन्माएका शालग्रामलाई नपाउने हो भने विश्वभरिका सनातनीहरूका पूजास्थलहरू अपूर्ण हुन्छन्। विश्वभरिका सनातनीका मठ मन्दिर र हृदयमा प्रत्यक्ष देवताको रूपमा चाहिँ एउटा विग्रह, देवताको मूर्ति प्रदान गर्ने, देवताको स्वरूप प्रदान गर्ने, देवता प्रदान गर्ने नदी, देवता जन्माउने नदी कालीगण्डकी हुन्।
यो शालिग्रामको महत्त्व निकै नै छ।
ती महत्त्व कालीगण्डकीमा मात्रै प्राप्त हुन्छ जो संसार लालायित छ, तर हामी देवता जन्माउने नदीलाई पानीको रूपमा र खोलाको रूपमा लिएका छौँ र अहिले पछिल्लो समयमा गर्न खोजिएका हाम्रा विकास निर्माणका कार्यहरूले त्यत्रो विराट विश्वव्यापी दुर्लभ महत्त्व गण्डकीको लागि हामीले किनारा लगाएर अरू अरू सहायक उद्देश्यहरूमा हामीले गण्डकीलाई प्रयोग गरिरहेका छौँ। यसमा पनि थोरै राज्यका नीति निर्माणदेखि लिएर योजना निर्माणका तहमा पनि गण्डकीप्रति हेर्ने दृष्टिकोणमा केही चेन्ज आउँछ कि, परिवर्तन ल्याउन सकिन्छ कि भन्ने सन्दर्भमा यो आयोजना गरिएको हो भने यो चाहिँ आगामी अब यही जेठको 22 गतेदेखि तनहुँ, चितवन र नवलपुरको सङ्गम संसारकै दुर्लभ पवित्र तीर्थ हरिहर क्षेत्र देवघाट धामबाट यो सुरु हुनुहुन्छ। 22 गते बिहान 7:30 बजे गण्डकी र शालग्राम भगवानको पूजा गरेर नेपाल र भारतका प्रसिद्ध भएका पीठका पूज्य प्रमुख सन्तहरू र केही प्रतिनिधिहरूको साथमा धार्मिक अभियन्ताहरू र पर्यावरणसँग जोडिनुभएका श्रद्धेय महानुभावहरूको एउटा चाहिँ टोली पूर्ण विधिवत रूपमा सङ्कल्प गरेर गण्डकीबाट यो प्रस्थान गर्नेछ र यो हुँदै गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 9वटा जिल्लामा पर्ने काली गण्डकीका किनारमा रहेको काली गण्डकी करिडोरको मार्गलाई पछ्याउँदै यो दामोदर कुण्डसम्म पुग्नेछ र यसको किनारमा चाहिँ पौराणकालदेखि नै प्रसिद्ध भएका सिद्ध स्थलहरू रहेका छन्, जसलाई मैले व्यक्तिगत रूपमा चाहिँ हामीले ऊर्जा केन्द्रहरू भनेका छौँ। आज पनि पुग्दाखेरि हामीलाई त्यहाँ हृदयमा झन्झनाट प्रवाह हुन्छ।
यो तीर्थस्थलहरू कुन कुन छन् त?
हो, यो सन्दर्भमा चाहिँ तलबाट जाउँ। तलबाट हेर्दाखेरि चाहिँ देवघाट धाम, जो गोसाईकुण्डबाट प्रवाहित भएकी हर स्वरूपिणी भगवान शङ्करको प्रतिनिधित्व गर्ने त्रिशुली नदी र दामोदर कुण्ड मुक्तिनाथबाट प्रवाहित भएकी हरिलाई प्रतिनिधित्व गर्ने काली गण्डकी कृष्णा गण्डकीको सङ्गम देवघाट धाम रहेको छ। त्योभन्दा माथि बढेर गयौँ भने स्याङ्जा र चाहिँ नवलपुरको बिचमा एउटा घुमारी घाट रहेको छ। त्योभन्दा माथि गयो भने केलादी घाट रहेको छ, जो निम्बार्क सम्प्रदायको अत्यन्त प्रसिद्ध स्थलको केन्द्रीय स्थलको रूपमा रहेको छ। त्यहाँभन्दा माथि केलादी घाट चाहिँ यो स्याङ्जाको चापाकोट र यतापट्टि यो पाल्पाको चाहिँ किनारा तटवर्ती क्षेत्रमा रहेको छ।
केलारी घाट चाहिँ कहाँनिर पर्यो?
त्यहाँभन्दा माथि गयौँ भने अहिले पछिल्लो 600 वर्षको इतिहास भएको पाल्पाली राजा मणिमुकुन्द सेनले तपस्या गरेको र गण्डकीको दुर्लभ उत्तरतर्फ बग्ने उत्तर वाहिनी स्वरूप भएको चाहिँ मणिमुकुन्देश्वर धाम रहेको छ। त्योभन्दा माथि गयो भने उत्तर गङ्गा ज्ञान चाहिँ जहाँ काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान गुरुकुल रहेको छ र त्यहाँ चाहिँ गण्डकीको लामो क्षेत्र उत्तरतर्फ बगेको दुर्लभ त्यहाँ चाहिँ अवस्था रहेको छ। त्यो सिद्ध काली गण्डकी चाहिँ उत्तरबाट दक्षिण बग्ने भएको हुनाले उत्तरबाटका नदीहरू फेरि पुनः उत्तरतर्फ बग्यो भने चाहिँ त्यसलाई शास्त्रीय विधिमा चाहिँ दुर्लभ मानिन्छ र महत्त्वपूर्ण मानिन्छ।
यो नदीको नाम के हो? उत्तरतर्फ काली गण्डकी,
त्यहाँ गरिएका साधनाहरू, त्यहाँ गरिएका अध्ययनहरू र विचारहरू चाहिँ अझै ऊर्जावान हुन्छन् भन्ने हाम्रो विश्वास र यो अध्ययनहरू रहेको छ। त्यो उत्तरवाहिनी काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान उत्तरवाहिनी उत्तर गङ्गामा हामी पुग्नेछौँ। त्यहाँभन्दा माथि पुगिसकेपछि रामदी क्षेत्रमा राम नदी र काली गण्डकीको सङ्गम रामदीमा पुग्नेछौँ। त्यहाँभन्दा अगाडि बढेर गयौँ भने हामी अहिले हाम्रो ऐतिहासिक विरासत स्मारक रानी महल रानी घाटमा पुग्नेछौँ, त्यहाँ कालीगण्डकीसँग सङ्गम। त्यहाँभन्दा अगाडि बढ्यौँ भने समग्र पश्चिमाञ्चलकै महत्त्वपूर्ण तीर्थको रूपमा भएको रिडी क्षेत्र, रुरु क्षेत्रमा हामी पुग्नेछौँ। त्यहाँबाट माथि अगाडि बढ्यौँ भने हामी चाहिँ रुद्रवेणी पुग्नेछौँ, जहाँ रुद्रमती खोला र चाहिँ गण्डकीको बिच समागम हुनेछ। त्यहाँबाट केही किलोमिटर अगाडि बढ्यौँ भने स्याङ्जा र बागलुङको चाहिँ संयोगमा रहेको बिचमा रहेको सेतीबेनी धाममा हामी पुग्नेछौँ। त्यहाँभन्दा माथि गयौँ भने कुस्मा पर्वतको सदरमुकाम कुस्माको तलपट्टि रहेको मोदी नदी र काली गण्डकीको सङ्गम मोदी नदी धाममा पुग्नेछौँ। त्यहाँभन्दा अलिकति अगाडि बढ्यौँ भने हामी गुप्तेश्वर महादेव धाममा पुग्नेछौँ। त्यहाँभन्दा माथि पुग्यौँ भने सहस्रधारा क्षेत्रमा पुग्नेछौँ र त्योभन्दा माथि पुग्यौँ भने बागलुङको प्रसिद्ध भगवती सिद्धदेवी बागलुङ कालिका भगवतीको चरणमा पुग्नेछौँ। त्यहाँभन्दा अगाडि बढ्दै गएर हामीले शालग्राम सङ्ग्रहालय, त्यहाँनिर पञ्चकोट धाममा हामी त्यहाँ पुग्नेछौँ र बागलुङमा म पुगेको छु।
यो भने बागलुङभन्दा माथिको।
त्यहाँभन्दा अगाडि गयौँ भने गुल्मी म्याग्दीको चाहिँ गलेश्वर धाम, सिद्ध गलेश्वर क्षेत्रमा पुग्नेछौँ, जहाँ ऐतिहासिक पौराणिक रूपमा जड भरतले चाहिँ तपस्या गरेर जुन भरतको नाममा नै भारतवर्ष हुँदै आज भारतले आफ्नो राष्ट्रको नाम नै भारत भनेर कल्पना गरेको छ। भरत ऋषिको गौरवलाई स्वीकार गरेर भारत भनेर नामै प्रसारण भइरहेको छ, उसले प्रयोग गरिरहेको छ भने त्यहाँभन्दा माथि गएर गलेश्वर बाबाले लामो जीवनसँग पुरस्सरण गर्नु, गायत्रीको साधना गर्नुभएको गायत्री क्षेत्रमा पुग्नेछौँ। त्यहाँभन्दा माथि पुगेर हामी कागबेनी सिद्ध क्षेत्रमा पुग्नेछौँ र त्यसपछि फेरि मुक्तिनाथ क्षेत्रमा पुग्नेछौँ भने त्यहाँभन्दा माथि गण्डकीको शिर दामोदर कुण्डमा पुग्नेछौँ। यो अभियानमा हामीले खोजेको चाहिँ काली गण्डकी संसारभरकी पवित्र शालग्राम उत्पादन गर्ने देवनदी शालग्रामको चरण पाउ देवघाटदेखि शिर दामोदर कुण्डसम्मको पुरा स्वरूपको दर्शन गरौँ, तिनका किनारमा रहेका ऊर्जामय तीर्थहरूको अवलोकन गरौँ र आफूलाई पनि ऊर्जावान बनाऊ र देश, समाज र विश्वलाई नै गण्डकी र जलाधारको संरक्षणमा केही जनचेतना जागरण गरौँ भन्ने सन्दर्भमा यो आयोजना भएको।
पालो भएको छ ब्रेकको। ब्रेकपछि आजको 6 प्रश्नमा फेरि पनि स्वागत छ। हामी काली गण्डकी सभ्यताको बारेमा चर्चा गरिरहेका छौँ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
यति ठुलो अभियान भनौँ न, एउटा महत्त्वपूर्ण अभियानलाई यहाँहरूले एउटा उद्देश्य लिनुभएको छ। यो पदयात्रा गर्नुको उद्देश्य के हो, यो किन आयोजना गरियो, यसको भित्री स्वार्थ के छ?
एकदम स्वार्थ त यहाँ त्यस्तो स्वार्थको शब्द प्रयोग नगर्दा पनि हुन्छ।
तैपनि अहिले धर्म संस्कृतिको विभिन्न यो राजनीतिक स्वार्थ पनि छ नि त,
मैले एकदम एकदम यहाँको भावना मैले बुझ्छु, होइन मैले बुझेँ यहाँको भावना, यसको स्पष्ट छौँ हामी यसमा चाहिँ।
किनभने अहिले त यहाँ एउटा विभिन्न अभियान चलिरहेछ।
हजुर हजुर, हामीले काली गण्डकी पदयात्रा काली गण्डकीको सांस्कृतिक, आध्यात्मिक र प्राकृतिक महत्त्व प्रसार गरेर म व्यक्ति, मेरो समाज, मेरो राष्ट्र र समग्र विश्व, त्यसमा पनि विशेष गरी अझै छुट्याउने हो भने सनातनमा आस्था राख्नेहरूका निम्ति यो एउटा प्रेरणाको स्रोत बन्न सक्छ, सम्भावना छ र बनाऊ भन्ने कुरामा यो केन्द्रित रहेको छ।
यसमा कुनै राजनीतिक स्वार्थ, कुनै निहित समूहको स्वार्थ छ कि छैन?
आफ्नो जीवनका महत्वाकांक्षा प्राप्ति र समग्र जीवन नै सनातनको सम्वर्धनमा समर्पण गर्नुभएका सन्तहरूले आयोजना गरेको, सन्तहरू सहभागी हुने, सन्तहरूले आह्वान गर्नुभएको उसमा त्यस्ता त्यो खालका चिन्तनहरूलाई
होइन होइन गुरु, यहाँ साधु सन्त महन्त पनि विभिन्न राजनीतिक आवरणमा देखिए नि त।
देखेका छन्। त्यसलाई हामीले अपवादको रूपमा लिनुपर्छ। समग्र नेतृत्ववर्ग बिग्रेको छैन, समग्र नागरिक चाहिँ समाज बिग्रेको छैन। त्यसै अनुरूप समग्र सन्त समाजमा त्यसरी हामीले शब्द प्रयोग गर्न सक्दैनौँ। सन्त समाज जसरी जसरी व्यावसायिक रूपमा या अरू क्षेत्रमा विकृतिहरू पनि छन् भने ती क्षेत्रमा पनि धार्मिक आध्यात्मिक क्षेत्रमा पनि विकृतिहरू भित्रिँदै गरेका र भित्रिसकेका पनि हुन सक्छन्।
तर हामी प्रश्नकर्ताहरूले प्रश्न त उठाइरहेका छौँ।
तिनलाई निशर्त रूपमा तिनीहरूलाई निवारण गर्दै, तिनीहरूलाई प्रक्षालन गर्दै, तिनीहरूलाई दुरुत्साहित गर्दै, निरुत्साहित गर्दै जानु साझा दायित्व हो।
भनेपछि यो पदयात्रामा मैले केही निहित स्वार्थहरू, राजनीतिक स्वार्थ कुनै त्यस्तो छैन नि।
छैन, यसमा केही पनि छैन। मैले निवेदन गर्छु यहाँलाई, यसको मूल मर्म भनेको गण्डकी संसारभरका सनातनीहरूको आस्थाको केन्द्र देवनदी हुन्। यिनका किनारमा 1 मिनेटदेखि वर्ष र जीवन पर्यन्त बस्नेहरूले अनुभव गर्नुभएको छ। जो त्यहाँ पुग्छ त्यहाँका ती दिव्यतम छटाहरू हेऱ्यौँ भने हजुर हाम्रो बोल्ती बन्द हुन्छ। हामी अहिले शब्द बोलिरहेका छौँ भने गण्डकीको त्यो पावनत्वले हामीलाई बोल्ती बन्द गराउँछ। जे महसुस हुन्छ त्यसपछि मान्छे बरबराउन छोड्छ। त्यो कन्डिसन अहिले हामीले प्राप्त गर्न सक्छौँ गण्डकी किनारहरूमा। ती गण्डकीका ऊर्जाहरू प्राप्त गरेर जीवनलाई अझ ऊर्जावान बनाऊ एउटा पहिलो उद्देश्य हाम्रो वैयक्तिक स्वार्थ। र अर्को कुरा गण्डकीको ऊर्जामय चाहिँ तीर्थहरूको दर्शन गरौँ र ती गण्डकीका ती किनारमा रहेका प्रसिद्ध तीर्थहरू, सिद्ध तीर्थहरू र ती गण्डकी र तीर्थहरूले भरिएको समग्र काली गण्डकी सभ्यतालाई नै सम्वर्धन गरौँ, प्रवर्धन गरौँ, अझै धेरै जनमानसका बिचमा यसलाई प्रसार गरौँ भन्ने उद्देश्य यसको रहेको छ। र यसको यहाँले भनेको जस्तै अहिले मैले यहाँले भन्दै गर्दा यो जोड्नुपर्छ जस्तो लाग्यो। हामीले नेपाल पछिल्लो समयमा हामीले नेपालले आफ्ना गौरवशाली योजनाहरू अग्रसारित गर्दा गण्डकीका जललाई, गण्डकीका तीर्थहरूलाई नबुझेर केवल विद्युत निर्माणका तहमा या अरू अन्य अन्य प्रयोजनका मात्रै गण्डकीलाई बुझेको जस्तो हामीले देखेका छौँ। र गण्डकीलाई अनावश्यक रूपमा प्राकृतिक सिद्धान्त विरुद्ध नामान्तरण गर्ने, पथान्तरण गर्ने अथवा त्यसबाट दोहन गरेर आफ्नो व्यक्तिगत लाभ लिने जस्ता कर्महरू प्रत्यक्ष रूपमा हृदय एकदमै विदीर्ण हुने गरी अहिले देख्न सकिन्छ। हामी के चाहन्छौँ भने ती देवनदी मैले हजुरले भनेर या अहिले 100-150 वर्ष भनेर होइन, पछिल्लो लामो दशौँ हजार वर्षको इतिहासले गण्डकीको महत्त्व ऋषिहरूले गाएर गानुभएको छ र हामीले त्यो महत्त्व फेरि हाम्रा छिमेकीहरू सनातनीहरूले त्यो लालायित भएर टाउको फोरेर त्यहाँ आउन चाहिरहनु भएको छ। उहाँहरूलाई अर्गानिक तीर्थ चाहिएको छ, हामीसँग अर्गानिक तीर्थ छ। हामी बिचको लिङ्क बनेर संसारभरका सनातनीहरू जो दिव्य तीर्थ दर्शन गर्न चाहनुहुन्छ उहाँहरूको इच्छा पूर्ति हुने, हाम्रो गण्डकीका जल र शालग्रामको दर्शन गराएर जल सानो ग्यालिङमा र बट्टामा जल कालीगण्डकीका दिव्य अमृत बेचेर भनौँ न एउटा शब्द प्रसादको रूपमा दिएर हाम्रो अर्थतन्त्र समृद्ध हुने यो कुरामा राज्य जिम्मेवार बनोस्, अध्ययनशील बनोस् भन्ने पनि यसमा हामी केन्द्रित छौँ।
निकै हो। निश्चित रूपमा अहिले यति महत्त्व, निश्चित रूपमा धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यति महत्त्वपूर्ण जस्तो छ कि हाम्रो अर्थतन्त्र जुन हिन्दुस्तान भनौँ न भारत दक्षिणदेखि हामी चिनको तिब्बत अथवा चिनिया क्षेत्रसम्म हामी तिब्बतसँग विभिन्न खालको धार्मिक यो काली गण्डकीसँगै गएर हामी मुक्तिनाथ हुँदै हाम्रो विभिन्न चाहिँ तिब्बतका तीर्थस्थलहरूसम्म जाने एउटा प्रचलन चलिरहेको छ नि त।
फैलिएको छ
यसले पनि त एउटा धार्मिक पर्यटन प्रवर्धनमा त एउटा बाटो खोल्यो नि त।
एकदम एकदमै। यो त अहिले त अझै रमाइलो कुरा कस्तो भयो, हामीले स्थलगत अध्ययन गऱ्यौँ। अहिले त हजुरले राज्यले राष्ट्रिय गौरवको योजनाको रूपमा काली गण्डकीको दाहिने र बाहिने 10-10 मिटरका अलरेडी तयार भएका पिच बाटाहरू निर्माण गरेको छ।
गुरु, म एउटा कुरा स्मरण गर्न चाहन्छु। भर्खरै सङ्घीय सरकारले अर्थमन्त्री उपप्रधानमन्त्री समेत रहनुभएका विष्णुप्रसाद पौडेलले बजेट प्रस्तुत गर्नुभयो। यसपछि पनि बजेट आउँदैछ।
स्थानीय पालिकाहरूको र प्रदेश सरकारको, मैले यो यहाँकै कुरालाई महत्त्व दिएर यो कुरा गर्दैछु। यो काली गण्डकी सभ्यताको कुरा गर्दै गर्दा हाम्रा विभिन्न आन्तरिक पर्यटन प्रवर्धनका क्षेत्रहरू छन् त, पालिकाहरूले पनि त आफ्नो बजेट कार्यक्रममा प्रदेश सरकारले पनि ल्याउन सक्छन् नि त। जस्तो यहाँले लुम्बिनी प्रदेश र गण्डकी प्रदेशलाई नै छोएर यो यत्रो अभियान चाल्नु भएको छ।
यसमा यस्तो कस्तो छ भने यो राम्रो कुरा गर्न खोज्नु भएको छ, गर्ने रहर देखिएको छ, ढङ्ग पुगेको छैन। त्यो ढङ्ग किन पुगेन भन्ने सन्दर्भमा गण्डकी त्यो गर्न खोज्नु भएको छ, तर के छ भने नि उहाँहरू अहिलेको जुन त्यो क्षेत्रमा पुग्नु भएको छ, म एकदमै क्षमा याचनासहित म यो कुरा बोल्दैछु, जो स्थानीय तहको नेतृत्वमा हुनुहुन्छ उहाँहरूले गण्डकीलाई कति बुझ्नुभयो, मेन कुरा त्यहाँ हो।
अब त्यो पालिकाहरूले त गर्न खोजेका छन्
कसले कति पैसा हाल्यो र कति योजना ल्यायो त्यो माइनर कुरा हो। गण्डकीप्रति को कति इमान्दार छ र कसले कति अध्ययन गरेर बुझेको छ भन्ने कुरा छ। गण्डकी बुझेको स्थानीय निकायको मान्छे हुनुहुन्छ भने उहाँहरूले गण्डकीप्रति न्याय गर्नुभएको छ, श्रद्धा गर्नुभएको छ। त्यसै गरी प्रदेशमा गण्डकी बुझेका मानिसहरू हुनुहुन्छ भने केन्द्रमा हुनुहुन्छ भने त्यो अनुसार गर्नुभएको छ। अब गरेनन् भनेर छुट छैन हजुर हामीलाई। हामी त के चाहन्छौँ भने बुझ्नुभएको छ भने धन्यवाद दिने, बुझ्न कम बुझ्नु भएको छ भने बुझाउने दायित्व हाम्रो हो र नबुझेको जनमानस र नेतृत्व छ भने त उहाँहरूलाई सविनय किसिमले उहाँहरूले बुझ्ने तौर तरिकाले यो बुझाउनका निम्ति पनि गण्डकी पदयात्रा गण्डकीका तटवर्ती क्षेत्रमा नै हामीले हिँडेर उहाँहरूसँग एउटा आह्वान गर्दै जन चाहिँ एउटा प्रवर्धनका निम्ति, जनचेतनाका निम्ति यो योजना गरेका हौँ। यसपछि पक्कै पनि के कोशे ढुङ्गा स्थापित हुनेछ भने संसारभर पूज्य भएकी गण्डकीलाई हाम्रा स्थानीय तहहरूले, प्रादेशिक तहहरूले, केन्द्रीय स्तरहरूमा मात्रै होइन, गण्डकी र पर्यावरणसँग जोडिएका जल सम्पदासँग काम गर्ने कलम चलाउने बुद्धिजीवी र विद्वानहरूले पनि गण्डकीप्रति दृष्टि आकर्षित हुनेछ, उहाँहरूको दृष्टि पनि, र संचार जगतले पनि गण्डकीप्रतिका दिव्यतम ती तीर्थहरूको उजागर गर्नमा आफूहरूलाई तछाड मछाड गरेर लाग्नुहुनेछ भन्ने अपेक्षासहित यो आयोजना गरिएको।
हो नि। जस्तो यहाँले अर्थतन्त्रको पाटाहरू केलाउनु भएको हुनाले मैले अर्थतन्त्र मार्फत पनि, बजेट मार्फत पनि पालिकाहरूले प्रदेश सरकारले गर्न सक्छन् भन्ने एउटा बाटो यहाँले देखाउनु भयो नि।
एकदम एकदम एकदम
अब हामी अन्त अन्तमा नै आइसकेका छौँ। यो पदयात्रा कसरी जोडिन सकिन्छ, यो अरू विभिन्न भनौँ भने श्रद्धालु चाहिँ व्यक्तिहरू, आस्थावान व्यक्तिहरू अथवा त्यहाँ जोडिन चाहने व्यक्तिहरू, यसको सुरक्षा पनि हुन्छ नि त। फेरि अब हामी कतिजना सहभागी हुने, समूह कसरी अगाडि बढ्छ, यसको सुरक्षा, यसको प्रबन्ध, व्यवस्थापकीय प्रबन्ध, खानपान, बसाइ सबै हुन्छ। लामो छ होइन गुरु यो?
एकदमै लामो छ। मैले छोटकरीमा यहाँलाई निवेदन गर्छु। हामीले यो पदयात्रालाई ऐतिहासिक रूपमा सञ्चालन गर्न खोजिएको हुनाले योभन्दा पूर्व पनि गण्डकीको अनादि इतिहासमा सन्त, साधु अथवा पर्यावरणविद या आनन्दमा रमाउन चाहने व्यक्तिहरूले व्यक्तिगत रूपमा गण्डकीको पदयात्रा गर्नुभएको छ भने उहाँहरूप्रति हामी नतमस्तक हुँदै आभार व्यक्त गर्छौँ। र अहिले यो चाहिँ समष्टि रूपमा आह्वान गरेर गरिएको यो नयाँ ऐतिहासिक पदयात्राको क्रम हो। यस क्रममा चाहिँ राज्यको पनि दायित्व हुनुपर्छ भनेर हामीले राज्यका सम्बन्धित निकायहरू, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय र भौतिक योजना मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयहरूका चाहिँ आदरणीय सचिवज्यूहरूसँग बसेर हाम्रा योजनाहरू प्रस्तुत गरेका छौँ। उहाँहरूले एकदम हार्दिकतापूर्ण किसिमले यो राज्यले गर्नुपर्ने कुरा हो, यहाँहरूले अग्रसारी गर्नुभएछ, हाम्रो कहाँनिर दायित्व हुन्छ हामीलाई निर्देश गर्नुहोस्, हामी त्यहाँ चाहिँ हाम्रो तर्फबाट उपस्थिति र सहयोग गर्छौँ भन्नुभएको छ। त्यो सबै सहृदयताका निम्ति हामी हार्दिक आभार व्यक्त गर्छौँ। र यसमा जोडिनलाई तीनवटा हामीले प्रावधान रहेका छन्। एउटा चाहिँ मूल सन्तहरू, अभियन्ताहरूको मूल टिम हुन्छ जो प्रारम्भदेखि अन्तिमसम्म 431 किलोमिटरको पूर्ण गण्डकीको पाउ देवघाट धामदेखि दामोदर कुण्डसम्मको पूर्ण पदयात्रा गर्नुहुनेछ। यसलाई चाहिँ हामीले के भनेका छौँ भने पूर्ण पदयात्री, गण्डकीको पाउदेखि शिरसम्मको पूर्ण प्रति चाहिँ दर्शन गर्ने, अवलोकन गर्ने र पदयात्रा गर्ने गरेर हामीले एउटा पूर्णकालीन पदयात्रीको रूपमा हामीले रहेका छौँ। यसमा साधु सन्तहरू रहनुहुनेछ अनि प्रकृतिको अध्येताहरू रहनुहुनेछ पर्यावरणका, र केही चाहिँ धार्मिक पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कोणमा काम गरिरहनुभएका सङ्घ संस्थाका सहभागिता रहनेछ। अर्को चाहिँ सबैभन्दा ठुलो कुरा म विशेष गरी दर्शक श्रोता महानुभावहरूलाई यो निवेदन गर्दछु, हार्दिक आह्वान र आमन्त्रण पनि गर्दछु। गण्डकीको लामो गैँडाकोटदेखि नवलपुर, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङका काली गण्डकीका तटवर्ती क्षेत्रमा रहनुहुने व्यक्ति, समुदाय, सामाजिक, शैक्षिक, राजनीतिक सबै किसिमका श्रद्धेय महानुभावहरूलाई क्षेत्रमा सम्हाल्नुभएका महानुभावहरूको यसमा आफ्नो क्षेत्रमा आउँदाखेरि सहभागिता निम्ति हामी आह्वान गर्दछौँ। उहाँहरू जोडिन सक्नुहुन्छ। जो जहाँ जति सकिन्छ गण्डकीको महत्त्व प्रवर्धन गर्ने कर्ममा सहभागिता जनाउनुहोस् भनेर आयोजना गरेका छौँ। आफ्नो घरद्वारमा आउँदाखेरि स्वागत गर्न सक्नुहुन्छ, उहाँहरूलाई केही जलपान फलप्रसादको प्रबन्ध गर्न सकिन्छ भने त्यो गर्न सकिन्छ, होइन भने पनि ओहो गण्डकीको महत्त्व बढाउनका निम्ति गर्नुभएको रहेछ, यहाँहरूलाई धन्यवाद छ भनेर आशीर्वाद दिन सक्नुहुन्छ। आज गर्न सक्नुहुन्छ।
उहाँले दान सहयोग पनि गर्न सक्नुहुन्न।
हामीले त्यस्तो आर्थिक सहयोगको चाहिँ अपेक्षा गरेका छैनौँ, हामीले यो आफ्नै व्यवस्थापन गर्न खोजेका छौँ। उहाँहरूले हार्दिकता प्रकट गर्न सक्नुहुन्छ।
यहाँको बसाइ कस्तो हुन्छ?
अनि उहाँ त्यसपछि अर्को मैले थोरै हजुरलाई रोकेँ। अर्को सन्दर्भ चाहिँ जो काठमाडौँ, पोखरा, बुटवल अन्य क्षेत्रमा श्रद्धालु हुनुहुन्छ, उहाँहरू चाहिँ हामीले यो मुख्य मुख्य चाहिँ तीर्थहरूमा गरेका गण्डकी पूजनका सभाहरूमा एक दिन 1 घन्टा 2 घन्टा सहभागिता भएर आफूलाई ऊर्जाको महसुस गर्न सक्नुहुन्छ भने हामीले यसको व्यवस्थापनको सन्दर्भमा हजुरको दोस्रो प्रश्नमा आएँ। दोस्रो सन्दर्भमा चाहिँ हामीले प्रत्येक दिन 20 देखि 22 किलोमिटर हिँड्नेछौँ। 10 किलोमिटरमा हाम्रो विश्राम रहनेछ र त्यसपछि अर्को विश्राममा चाहिँ हामी सायङ्कालीन विश्राम गर्नेछौँ। हामीले आफ्नो खानाको प्रबन्ध हामी स्वयं गरेका छौँ। हामीले मोटरमा ती सामानहरू राख्नेछौँ। हामी चाहिँ पूर्ण पदयात्रामा सहभागी हुनेछौँ र विधिवत रूपमा आध्यात्मिक ऊर्जाको गर्दै र त्यहाँ नदीका तटवर्ती गण्डकीका भक्तहरू र गण्डकी जीवीहरूलाई तपाईँले भोगिरहेको गण्डकीको जीवन संसारभरका मानिसहरूले श्रद्धा गरिएको जीवन हो है। हजुरले गण्डकी किनारमा खोस्रिँदा, खन्दा, घाँस काट्दा, बुटोबाट लड्दा या चिफ्लिँदा गाह्रो जस्तो लागेको होला, तर तपाईँले संसारभरको दिव्यतम ऊर्जा केन्द्रको अनुभव गरिरहनु भएको छ, भोग गरिरहनु भएको छ। तपाईँलाई धन्यवाद छ। तपाईँले बाख्रा चराउने फाँटहरू र बगरहरू संसारभरका मान्छेहरूले आउन चाहने प्राकृतिक कुमारी प्रकृतिका दिव्यतम क्षेत्रहरू हुन् भनेर तिनीहरूलाई बुझाउन सकियो भने उहाँहरूको गण्डकीको निवास अझै अमृतमय बन्ला। उहाँहरू रमाएर बस्नु हो भने हामीलाई पनि त्यसले गर्दा र यसले त घुमाएर हाम्रो जुन बसाइसराईको जुन प्रबन्ध छ, अहिले अर्को रमाइलो कुरा के छ, राज्यले गरेका बाटाघाटा र विकासहरू गाउँ गाउँमा पुगेका छन् तर मान्छे छैनन्।
महत्त्वपूर्ण कुरा राख्नुभयो। यो पदयात्रा सफल होस् र फेरि पनि तपाईँसँग हामी यो पदयात्राको विषयमा यसको समीक्षा पनि गर्न सकौँला।
यो यात्रामा स्वस्फूर्त रूपमा सहभागिताको निम्ति हामी मिडिया जगत, नागरिक समाज र सनातनीहरू सबैलाई सादर निमन्त्रणा, आह्वान, अपिल गर्दछौँ।
हस् गुरु, धन्यवाद।
नमस्कार, धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै आजको लागि 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।